जसलाई अन्न खान गाह्रो भएर गु खान गह होइन, गु खान सजिलो रहेछ भनेर गु खान गएकी रामकुमारी झाँक्रिनी के जगल्टे झाँक्रिनी छ नि हाम्रो देशमा, त्यसलाई चाहिँ अन्न खान गाह्रो भएर गु खान गइछ क्या आफै एमालेतिर के। त्यसले चाहिँ महावीर पुनलाई चाहिँ के भन्दैछ यहाँ हेर्नु न।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
यस्ता झाँक्रिनी त छन् हाम्रा देशमा, अनि कसरी उँघो लाउँछ यस्ता गुखानी झाँक्रिनी? अन्न खान गाह्रो भएर गु खान गएकी झाँक्रिनी, तँलाई जगल्टे लाज सरम छैन अझ महावीर पुनलाई त्यस्तो भन्नलाई। महावीर पुनको त खुट्टा मुनिको धुलो पनि होइनस् क्या त, बुझिस् नि झाँक्रिनी जगल्टे। आफूलाई चाहिँ अन्न खान गाह्रो भयो अनि गु खान सजिलो रहेछ भनेर गु खान गयो कि? हँ? अन्न खानलाई चाहिँ दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसमा लगानी लाउनुपर्छ। गु खान त सजिलो छ नि त। अर्काले मेहनत लगानी लाएर अन्न खाएर तलबाट फुत्त निकालेर फालिदिन्छ नि, त्यो फालेको चिज चाट्न त सजिलो हुन्छ नि त। त्यो होस् के त, बुझिस्? महावीर पुनले जस्तो देशलाई तैँले एउटा के काम गरिखस्, के खुल्काइखस् देशलाई, ल भन् झाँक्रिनी जगल्टे। महावीर पुनले देशलाई कति गरेका छन्? कोभिड आउँदाखेरि कति गरे महावीर पुनले? के के आविष्कार भएको छ महावीर पुनको कम्पनीबाट देखिएनस्? त जगल्टेले के गरिस् देशको लागि? कसलाई के गरिदिस्? हँ? तैँले गरेको एउटा काम त केही देखेकै छैन, खालि अर्कालाई निचा देखाउने र अरूलाई गिराउने र अरूलाई नराम्रो भन्ने बाहेक तेरो त मुख थुतुनोबाट केही निस्केको छैन। अस्ति नै केपी ओलीलाई नराम्रो भनेर निस्केथ्यो, यस्तो उस्तो भनेर केपी ओलीलाई गाली गरेर आइथिस्। अहिले फेरि त्यही केपी ओलीको गु चाटेर अनि त्यसपछि महावीर पुनलाई गाली गर्न थालिस्। तेरो गाली गर्नु बाहेक अरू के छ काम? महावीर पुनले नेपालको लागि कति योगदान गरेका छन् तैँले देखिस्? तँ जगल्टेले, तँलाई जगल्टे, तँ जस्ता जगल्टेलाई जगल्टाएर निकाल्नुपर्छ देशबाट, अनि बल्ल ठिक हुन्छ।